मेरो नाम निरञ्जन जसवाल हो। मेरो घर कठरिया 9 रौतहट।
मृतकको तपाईँ को पर्नुहुन्छ?
म भाइ दाइ परे, मेरो आफ्नै अङ्कलको छोरा थियो। त्यो एकल भाइ मात्र थियो।
भन्नु न तपाईँले थाहा।
गत साल 75 ज्येष्ठ 26 गते जुन घटना भएको थियो त्यो घरमा म नि सुतिरहेको थिएँ। म आफ्नो प्रत्यक्षदर्शी हेरेको मान्छे हो। त्यही आयो, भाइलाई लग्यो, बिचमा बहिनी दुईटा बहिनीको बिचमा सुतिरहेको थियो, भाइलाई काखमा बोकेर लग्यो, हामीलाई हतियारधारीले हतियार बन्दुक हेरायो, मेरो मोबाइल पनि सँगै सँगै लग्यो। उसले लग्यो 1:30 बजे, लगभग 1 देखि 1:30 बजिरहेको थियो। हामी जब उनीहरू गइसकेपछि हामी भनेन, हामीले किनभने कि तिमीलाई र तिम्रो बुवालाई पनि मारिदिन्छु, अङ्कलहरू पनि मारिदिन्छु, तिमी हल्ला गर्यो भने, किनभने म त त्यहाँको ठुलो, म त्यहाँ अलिक चिनिरहेको थिइनँ उनीहरूलाई, किनभने ऊ वार्ड अध्यक्षमा जितेको थियो। अर्को रामबालक भन्ने मेरो ठुलो हजुरबाको फ्याक्ट्रीमा काम गर्ने मान्छे थियो, ऊ जहिले पनि घर आउने, मेरो घर आएपछि भाइले पनि चिन्थ्यो, बेलुका बस्थ्यो, उसलाई सबै थाहा थियो कुनबाट छिर्ने कुनबाट निस्किने। हाम्रो घर त्यो कन्स्ट्रक्सनको क्रममा थियो, अनि उसले दुई तलाको किचन भएर छिरेको थियो, अनि ढोका खोल्यो लग्यो, ठिक छ। त्यहाँपछि लगेपछि हामी 10-15 मिनटपछि अङ्कललाई नि बोलायो, बुवाहरूले पनि बोलायो भने यस्तो यस्तो भयो, अनि पुलिसलाई हामी जानकारी दियौँ। त्यहाँसम्म त ठिकै थियो। मलाई के मेन एजेन्डा छ मेरो भन्नुपर्ने, हामी त केही थाहा छैन नि, हामीले त न्याय पाउनु पर्यो होइन। न्याय नपाएर हामी के पाइरहेको छौँ अहिले? जिल्ला अदालतले त उनीहरूलाई थुनिदिएको थियो कि उनीहरूले त केही एभिडेन्स पाएर त थुन्यो होला। त्यहाँ एभिडेन्समै लेखिरहेको छ 18 जना बकपत्र गरेछ कि मैले हेरेछु भनेर, म खुद आफै गरिरहेको छु कि मैले हेरेछु भनेर। यदि इन्भेस्टिगेसनको कुरामा पुलिसले गल्ती गर्यो भने उसले सजाय भोग्नु पर्यो, कि न्यायपालिकाले गल्ती गरेछ उसले भोग्नु पर्यो। हामीले त न्याय पाउनु पर्यो जताबाट, किनभने हाम्रो त भाइ गइसक्यो नि, अब त भाइ फिर्ता आउने होइन नि। उनीहरू त अपराधीहरू त खुल्ला घुमिरहेछ, एक त हाम्रो भाइ पनि गयो, हामी न्याय पनि पाउन सकेन, अब के गर्ने हामी? हामीलाई त पिर, अब भाइ मरेको भन्दा पनि हाम्रो अपराधीहरू घुमिरहेछ त्यसले धेरै पिर भइरहेछ, किनभने त्यो अपराधीले भाइलाई पनि मारिदियो, खुला पनि घुमिरहेछ, भोलि के थाहा अब हामी पनि अनसेफ होला कि, हामी जस्ता अरू पनि गरिबको मान्छेहरू त अनसेफ होला नि, हामी जस्तो हुने खानेलाई त त्यस्तो गरिदियो उसले, कहाँ कहाँ गरी कहाँ पैसाको चालखेल गरी या राजनीतिक त्यो चालखेल गरी उनीहरू छुटिरहेछ। जसरी किनकि उनीहरू उच्च अदालतमा पनि त्यस्तै गरेको थियो कि चारजना छुट्यो, पेशी चढाउने, पेशीको दिनमा मोहलत लिएर बस्दै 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 जाने, लास्टमा आउने मिलाउने टाकटुक निस्किहाल्ने। फेरि सर्वोच्चमा पनि त्यस्तै मुद्दा 8 महिना चल्यो, यहाँ पेशी 13 चोटि चढ्यो, 5 चोटि उनीहरूले स्थगित गर्न लाग्यो, 4 चोटि हेर्न भ्याएन, 2 चोटि बहस हुँदा हुँदै छोड्न लाग्यो, किनभने आज भ्याउँदैन। अनि लास्ट दिन हामीले नथाहा भइकन बिहिबार पेशी हालेर उनीहरू रिहा भयो होइन। यदि त्यो शुक्रबार नभ्याउने भए किन अस्ति बिहिबार भ्यायो? मुद्दाको पेशी नभ्याउनु पर्ने त्यो दिन पनि किन दुईचोटि बहस हुँदा हुँदै छोडिदिने किन? यदि हो भने त्यो दिन पनि नभ्याउनु पर्ने हो होइन। अनि त्यो अर्को कुरो, अनि न्यायालयले हेर्ने के हो? एभिडेन्स हेर्ने। एभिडेन्स छैन भने छैन नि, हामीले एभिडेन्स पनि छ, किनभने
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ अपराधीहरूले अपराध गरेको स्वीकार्दा स्वीकार्दै पनि सर्वोच्चले चाहिँ त्यसलाई मुक्ति दियो भन्न खोज्नु।
त्यही हो, किनभने आज कागजमा त त्यही बोल्छ, पुलिसको इन्भेस्टिगेसनमा त त्यही अपराधीहरू स्वीकारेको छ, हामीले हेरेछु, हामीले गरेछु, म उनीहरूको बयानमै छ कि हो म आफ्नो छोरालाई दिएको थिएँ 12,000 बन्दुक किन्नलाई, उसले भनेको हो मैले हेरेँ बच्चालाई लगिरहेको थियो, उसले पनि भने म गइरहेको थिएँ त्यो के भन्छ जहाँ मारेको थियो त्यो ठाउँमा म पनि गएको थिएँ, उनीहरू आफै स्वीकारेको छ। फेरि त्यहाँ न्यायाधीशको के भन्छ जुन के भन्छ फैसला आउँछ त्यहाँ केही पनि लेखेको हुँदैन। यसको मतलब के हो? बहस 4 बजे सक्ने 4:15 आइहाल्ने फैसला, के फैसला अलरेडी लेखेर हालेको हुन्छ नेपालमा?
अदालतले अन्तिम फैसला गरिसकेको छ कि छैन?
अन्तिम फैसला गरेको छैन, अहिले बेल पायो उसले, बेल पाएको छ, किनभने हाम्रो मुद्दा अहिले फेरि गौरमा चलिरहेछ, यो मुद्दाको फर्स्ट स्टेज मात्र हो यो।
बेल पाएको छ।
अहिले बेल बाहिर बस्ने कि भित्र बस्ने, उसले बेल पाइसक्यो। अब बेल पाएपछि उसले त विभिन्न चालखेल गर्छ, हाम्रो त अब जसमदिन गवाहहरू जान सक्दैन नि, उनीहरूले थर्काइरहेको छ अहिले, के भोलि जान्छ हाम्रो जसमदिन गवाह गएन भने हामी त केस भोलि त हार्छौँ नि, भोलि भाइ पनि आएन केस पनि हाल्यो भने हामी के गर्न सक्छौँ?
भनेपछि तपाईँहरूलाई थर्काउने धम्क्याउने भइरहेछ कि छैन?
अब भइरहेछ, किन भइरहेछ? थ्रेटिङ भइरहेछ। हाम्रो घरको दुई घर उता, हामी त गाउँ पनि जान सकिरहेको छैन अहिले, किनभने हाम्रो ऊ अङ्कल आन्टी यहीँ छ, हामी पनि यहीँ छौँ, कहाँ घरै कोही गएको छैन अहिलेसम्म। उनीहरू खुल्ला, उसले ऊ निस्केर घुमिरहेछ खुल्ला, अपराधी खुल्ला घुम्यो भने कसले डराउँदैन?
डरले।
हाम्रो चस्मदिन गवाहहरू डराइरहेछ। हामी अब ती तपाईँको पछाडि कसरी जाने बोल्न भनेर, भोलि त्यहाँ गएर उनीहरू बकपत्र गरिदिने भने अदालतमा के हुन्छ हामीले?
भन्नुको मतलब तपाईँहरूको ज्यान पनि जोखिममा हुन सक्छ।
तपाईँ पुरै जोखिममा छ, किन भोलि बकपत्र गर्न सक्दैन उनीहरू, किन बकपत्रले बाँकी छ। बकपत्र भइसकेपछि केही हुँदैन थियो, ठिक छ, उसले जिल्लामा फैसला भएपछि उच्च जान्थ्यो, उच्चबाट फेरि सर्वोच्च आउँथ्यो, तर त बकपत्रै पुरै बाँकी छ अहिलेसम्म, त्यहाँ पनि गएर छोडिदियो अपराधीले। यदि त्यो अपराधी छैन भने किन इन्भेस्टिगेसनमा त्यसलाई हाल्यो भित्र, किन त्यो के भन्छ सर्व जिल्ला अदालतले हाल्यो उसलाई भित्र? नहाल्नु पर्ने थियो नि, किन हालिदियो उसलाई?
हस्, thank you.
कि उनीहरूलाई कि हामीलाई के भन्छ कि नेपाल गभर्मेन्टले मृत्युको सजाय दिइहालोस् कि उनीहरूलाई दिइहालोस् एउटामा, किनभने उनीहरूले अपराधी छ भने उनीहरूलाई भित्र जानै पर्यो, केही हामी छौँ भने हामी पनि जान्छौँ भित्र, केही छैन हामीले, किनभने हामीले त केही गरेको छैन। हाम्रो बच्चा हाम्रो भाइ त गइसक्यो नि, अब हाम्रो भाइ त अब फिर्ता आउने होइन। के उनीहरू त अपराधी, उनीहरूले इन्भेस्टिगेसनबाटै अपराधी भएर उनीहरू भएछ छैन भने उनीहरूलाई कि उनीहरूलाई दियोस् कि हामीले दियोस् एउटा, कि हामीहरू यहीँ सर्वोच्च अदालतको गेटमा अनसन बसेरै मर्छु, जे गर्नुपर्छ त्यो गर्छु। अब हामीहरूको अहिले पनि न्यायालयमाथि विश्वास छ, न्यायालयमाथि विश्वास हुँदा हुँदा पनि केही न्यायाधीशको कारणले मात्र हामीहरू त्यो न्यायालयमाथिको विश्वास अहिले हटिरहेछ, नत्र भए हामीहरू अहिले पनि थियो, किनभने जिल्ला अदालतले उनीहरूले सबलाई थुनिदिएको थियो, किनभने त्यो थियो तब त थुनिदिएको थियो, नभए किन थुन्थ्यो त्यसलाई?
उनीहरू दोषी छन् भनेर लगभग लगभग पुष्टि भइसकेको छ।
पुरै एभिडेन्स छ हामीसँग, चाह्यो भने भन्नु हामी तपाईँलाई डकुमेन्ट दिन्छु पुरै,
कि त उनीहरूलाई निर्दोष छन् भनेर अदालतले साबित गरेर बाहिर छोड्छ भने छोडोस् होइन, तपाईँहरूको माग
कि पुष्टि गरिदिनु पर्यो, छोडिदिनु पर्यो। त यस्तो यस्तो स्टेजमा नछोड्नु पर्ने थियो, छोड्नु पर्ने भने त अस्ति नै छोडिदिनु पर्थ्यो, किनभने अहिले त उनीहरूको बकपत्र गर्ने टाइम छ नि हाम्रो, उनीहरू अपराधीहरू बाहिर घुम्छन् अहिले, उनीहरूले बकपत्र गर्न दिने, बकपत्र चाहिँ भोलि गर्न दिएन भने भोलि हामीलाई गाह्रो हुन्छ नि फेरि।
हस्,
मेन कुरो चाहिँ तपाईँहरूको यिनीहरूसँग के सम्बन्ध थियो, त्यस्तो केही कामहरू केही?
होइन, यिनीहरूमध्ये यो जुन छ नि सेकेन्डवाला, फर्स्टको सेकेन्ड राम बालक राय यादव, यो हाम्रो ठुलो हजुरबाको फ्याक्ट्रीमा काम गर्ने मान्छेहरू। अर्को यो फर्स्टवाला छ नि त्यो वाडा अध्यक्ष हो, हाम्रै घरबाट अहिले भोट दिएर चुनावमा जिताएको मान्छे हो। त्यस्तो केही कुनै छैन। उनीहरू छ नि उताको सबैजना हाम्रो घरको वरिपरिको मान्छे हो, दुईवटा घर अगाडि पछाडि मात्र हो। के हुनु हाम्रो? हामीले के राजनीति गर्ने होइनौँ। मेरो बुवा चाहिँ बिजनेसम्यान, अङ्कलहरू चाहिँ हेल्थ पोस्टमा काम गर्ने मान्छे। के हामीले के गर्न सक्छौँ उनीहरूले? के बिगारेको छ उनीहरूले?
सम्पत्तिकै देखेर लोभ गरेर तपाईँहरूको
सम्पत्ति मेन सम्पत्ति देखेरै गरे उनीहरू। पैसा माग्न खोज्यो 1 करोड रुपियाँ फिरौती। हामी उनीहरू भनेको 2 बजे फेरि 2 घन्टापछि हामी फोन गर्छौँ तपाईँले पैसाको लागि। हामी
भनेपछि मेन मान्छे चाहिँ तपाईँहरूको घरमा काम गर्ने जो छ उसैको
अब काम उसलाई पुरै अब राम बालक राय यादव जुन छ नि त्यो ठुलो हजुरबा घरमा काम गर्थ्यो, अनि त्यसले सबै थाहा थियो बाटो कहाँबाट छिर्ने कहाँबाट निस्किने सबै सब थाहा थियो, कहाँ भाइ सुत्छ, कुन कोठामा सुत्छ, कुन बेडमा, सबै थाहा थियो त्यसलाई।
तपाईँहरूको घरको कुरा सबै थाहा थियो।
किनभने जबसम्म मान्छेलाई थाहा हुन्छ कहाँबाट आउँछ।
ऊ नै हो योजनाकार, प्रमुख योजनाकार
योजना गएको त्यही हो।
जस्तै अब त्यो तपाईँहरूले त्यो के पो कारखानामा काम गर्ने भन्नुभयो नि, त्यहाँ तपाईँहरू केही दुश्मनी थियो कि?
त्यो कारखानाको के दुश्मनी हुनु हाम्रो? उसलाई त हामी स्यालेरी दिएर खुवाइरहेछौँ।
होइन, कारखानामा
हुन्छ नि त अब वाद विवादहरू कुनै कुरामा।
खास केही दुश्मनी थिएन। हेर्नुहोस्, तपाईँ पनि यहाँ काम गर्नु भइरहेछ, केही दुश्मनी थोरै हुन्छ। भित्रभित्र के मनमा छ के थाहा कसको, उसले कुन कुन दृष्टिकोणले हामीलाई हेरिरहेछ के थाहा। ऊ हामी त उसलाई स्यालेरी दिइरहेको थियो, बसिरहेको थियो, खान्थ्यो, आउँथ्यो घरमा, भित्र कसले कसले कसको हेरेछ।
भन्नुको मतलब पैसाको लागि किडन्याप गरे अनि तपाईँहरूसँग पैसा पनि मागे,
माग्यो हामीसँग पैसा पनि माग्यो 2 घन्टा
पैसा दिनुभयो कि दिनु भएन तपाईँहरूले?
बार्गेनिङ मात्रै भइरहेको थियो।
होइन, यस्तो भयो, हामी पैसा कतिखेर लिने भने हामी सुनिरहेको थियौँ, कतिखेर फोन आउँछ 2 घन्टापछि, जसरी 10 बजे खाने मेरो मोबाइलबाट अङ्कललाई फोन गऱ्यो होइन कि पैसा मलाई 1 करोड चाहियो, ठिक छ, पैसाको लागि हामी भने अङ्कल बार्गेनिङ गर्नुभयो, किनभने पुरै तयार थिए, पैसा रेडी पनि गरेर हालेको थियो उनलाई, किनभने पैसा दिए हामीले त बच्चा चाहियो नि, हाम्रो सफा सका सम्पत्ति गए पनि किडनी बेचे पनि त हामीले त बच्चा चाहिएको थियो नि, हामीले पैसाले मतलब थोरै थियो, फर्स्ट त लाइफ सेभ गर्नु थियो नि हामीले।
टाइम चाहिँ दिएको थिएन। तपाईँहरू पैसा दिन पनि तयार हुनुहुन्थ्यो कि कस्तो?
त्यो बेला चाहिँ तपाईँले प्रहरीलाई किन खबर गर्नु भएन?
हामी प्रहरी हामीसँगै त्यो फोन आएको बेला कसरी थिएन प्रहरीले खबर, हामीसँगै त्यो के भन्छ ब्युरो क्राइमको मान्छे बसिरह्यो त्यतिखेर फिरौतीको लागि फोन आयो, प्रहरी त सँगैसँगै बसिरहेको सिभिल ड्रेसमा हामीसँग। मलाई त लाग्छ कि प्रहरीलाई भनेरै हामी यस्तो गयो, नत्र भने आफै कहीँ खोजेको भए हाम्रो बच्चा घुम्दैन थियो आज। प्रहरीलाई भने किन प्रहरीले खोज्न सकेन, टाइमले उनीहरूले स्वाट हानिदियो, बेलुका 7 बजे हानिदियो, जब 1-1:30 बजे लगेको बच्चा 7 बजे बेलुका हानिदियो, कति घन्टा उसले हान्न सक्यो? 16 घन्टा पनि हान्न सकेन बच्चाले। जब ओरिजिनल किडन्यापर भएको भने त 10 दिन पनि हान्थ्यो किडन्यापरहरूले, पैसाको लागि मात्र होला भने।
कुन पार्टीबाट जित्नु भएको मान्छे?
यो नेपाली काङ्ग्रेसबाट जितेको मान्छे,
भनेपछि यहाँ राजनीतिक केही छ?
हामीसँग राजनीति केही छैन, किनभने हामी त सरल सवाल मान्छे हो, बिजनेसम्यानको के राजनीतिसँग त्यो हुन्छ, उहाँ स्वास्थ्यको मान्छे अङ्कल हुनुहुन्छ, के को राजनीतिसँग के सरोकार
र अन्तिममा तपाईँको गुनासो भनेको अदालतप्रति छ, न्यायालयप्रति।
होइन। अहिले पनि हामीलाई न्यायालयप्रति विश्वास छ, विश्वास पनि छ, विश्वास पनि थियो पहिला पनि। कि अहिले के भयो कि अहिले जुन प्रतिक्रिया भयो नि न्यायालयको, त्यो आँच आएको, त्यहीले हामीले आँच आएको।
त्यसपछि अलिकति आँच आएको हो कि न्यायालयप्रति?
यदि त्यो नभइदिएको भए आज हामी पनि सेफ हुन्थ्यो, किनभने हामी त्यो भोलि के होला के थाहा, अहिले बकपत्र बाँकी छ, बकपत्र गर्न दिनु पर्थ्यो नि, किनभने त्यो रुल्स पनि हो नि। यस्तो ठुलो क्राइम गरेर पनि उसले निस्किन पायो भने भोलि के गर्न सक्ला?
मेरो घर चाहिँ जिल्ला रौतहट, कटहरिया नगरपालिका, वार्ड नम्बर 9। मेरो नाम चाहिँ दिलीप कुमार शाह हो। मेरो छोरालाई हत्या गरी अपहरण गरी मारिदिएको कारणले मैले यहाँ पत्रकार सम्मेलन गर्न लागेको।
भनिदिनुहोस् पुरै डिटेल।
2075 साल 2 महिना 26 गते श्री रामबालक राय यादवले आफ्नो घरमा पूजा श्री सत्यनारायण भगवानको पूजा गरेको थियो। त्यही राति 1 बजे मेरो घरमा आई हात हतियारले मेरो छोरालाई अपहरण गरी लगेको। त्यो दिन गर्मीको मौसम थियो, पुरै झ्याल खुला थियो। अनि उनीहरू हत्याराहरू हात हतियारले पुरै दुवै झ्यालको भित्र घुसाई बच्चाहरूलाई भन्यो कि तिमीहरूले हल्ला गर्यो भने तिमीहरूले मारिदिन्छु। अनि बच्चाहरू चुप लाग्यो, केही बोलेन। अनि त्यो मेरो भवन चाहिँ निर्माणाधीन क्रमको अनि रहेको थियो। घरमा गिरिङ सिलिङ केही लागेको अहिलेसम्म थिएन। अनि उहाँहरू दुई तला माथि चढेर घरभित्र प्रवेश गरे। अनि मेरो छोरालाई उठाएर लगे। अनि मेरो दुईटा छोरी डराएर केही भनेन। 10-15 मिनटपछि उसले रुन कान थाल्यो। अनि हामीलाई थाहा पाए किन रुइरहेछ भनेर। अनि त्यहाँ जाँदाखेरि छोरीसँग सोद्धाखेरि केही बोल्दैन थियो। केही छिनपछि फेरि उहाँ बोल्न थाल्यो कि भर्खरै वाडामा जुन जित्नु भएको थियो त्यो मान्छे पनि थियो, रामबालक पनि थियो, शक्ति कुमार यादव पनि थियो, विवेक पनि थियो। उहाँहरूको नाम चिनेको थियो, गाउँले मान्छे थियो, त्यसै कारणले उहाँले मैले भन्यो। अनि मैले सोचेँ अब कसको सहारा लिनु पर्यो। अनि विचार गर्दा गर्दै मैले पुलिसलाई गोपनीयता हिसाबले इन्फर्मेसन गरेँ। अनि उहाँलाई मैले भने कि नाम आउट नगर्नु होला, मेरो बच्चा चाहिँ उहाँको क्याप्चरमा छ, नभए उनीहरू मारिदिन्छ। अनि गोपनीयता हिसाबले उहाँहरूको नाम पनि मैले दिएँ, उहाँहरूको कन्ट्याक्ट नम्बर पनि दिएँ। अनि उहाँहरू अनुसन्धानमा लाग्नुभयो। त्यसको बिहान करिब 9-10 बजेतिर मलाई उताबाट फोन आयो 1 करोड फिरौती माग्नुको लागि। अनि मैले भने म त्यति पैसा दिन सक्दैन, म 5-6 लाख जति दिन्छु। अनि उहाँले भन्यो होइन, 1 करोड नै चाहिन्छ, यदि 1 घन्टा ढिलो भयो भने 10 लाखको दरले बढ्दै जान्छ। मैले भने ठिक छ, म पैसाको व्यवस्था गर्दैछु। अनि उहाँले भन्नुभयो कि ठिक छ, म 2 घन्टापछि म फोन गर्छु, कुन ठाउँमा आउनुपर्छ पैसा लिएर। अनि मैले उहाँलाई भनिदिएँ त ठिक छ। उहाँले भन्नुभयो कि तपाईँ फोन उताबाट गर्दाखेरि यसमा लाग्दैन, म नि गर्छु, त्यतिखेर नै कुराकानी हुन्छ, उसले भनिदियो। अनि मैले त्यो कुरालाई मन्जुर गरेँ। अनि त्यसपछि पुलिसले अनुसन्धान गर्न थाल्यो। अनुसन्धान गर्दा गर्दै गर्दा गर्दै तिनीहरूलाई राति 26-27को राति उहाँहरूलाई फेला पार्नुभयो। अनि उहाँहरूसँग कहाँ छ बच्चा बताएको भनेर पुरै के के कहाँ गरेछ तिनीहरूले उहाँहरूले बताए। उहाँहरूले बताए कि लास कहाँ छ, उहाँहरूले बतायो कि हतियार कुन हतियारलाई प्रयोग गरे हो, त्यो हतियार कहाँ छ, जुन मोबाइल लगेको थियो त्यो मोबाइल कहाँ छ, त्यो सिम कहाँ फालेको छ, पुरै डिटेलमा उहाँहरूले अनुसन्धानको क्रम बतायो। अनि अनुसन्धानको क्रममा हुँदा हुँदै पनि अदालतमा गयो। सबै मुद्दा 17 जनामाथि हामीले जारी जाइए। गाउँलेहरू पनि भने फलाना फलाना मैले हेरेको छु, 22 जनाले पनि कागज गरेको छ कि हो यिनीहरूले मैले देखेको थिएँ कि यिनीहरूले मलाई लाग्यो कि बच्चालाई कतै उपचारको लागि लिएर जाँदैछ कि त्यसको मलाई शङ्का लाग्यो भन्दै थियो उहाँहरूले, जुन मान्छेले हेरेको थियो 22 जनाले कागज गरेको छ। अनि जिल्लामा जाँदा 17 जनाको नाउँमा चाहिँ जारी परेको थियो, मैले किटान जारी दिएको थिएँ। अनि त्यसमा जिल्लामा सबैजनाले थुनिदियो। अनि त्यहाँ थुनेपछि फेरि आयो मुद्दा यहाँ उच्चमा। उच्चमा आउँदाखेरि 4 जनालाई छोडिदियो। अनि उच्चमा 4 जनालाई छोडिदियो, फेरि आयो 4 जनामाथि अपिल गरे यहाँ सर्वोच्चमा। अनि सर्वोच्चमा आउँदाखेरि यहाँ फेरि 4 र 2 6 जनालाई फेरि छोडिदियो। यो हुन्छ नि, यो माथि जाँदाखेरि न्याय पाउनु पर्ने, जति माथि जाँदै जान्छ त्यति अपराधीहरू छुट्दै जान्छ। यो जति माथि जाँदाखेरि न्याय पाउनु पर्ने, अनि जति पनि माथि जाँदाखेरि न्याय नपाइकन अपराधीहरू छुटिरहेछ। अनि सर्वोच्चमा मुद्दा आयो। अनि प्रत्येक शुक्रबारको पेशी चढ्थ्यो एकै नम्बरमा सधैँ। अनि उहाँहरूले मुलुक लिँदा लिँदै 5-6 पल्ट मुलुक पनि लिए। दुईचोटि पनि शुक्रबारको एकै नम्बरमा ल्याउँदाखेरि बहस पनि भयो। बहस हुँदा हुँदै 2 बज्थ्यो, भन्थ्यो आज भ्याउँदैन, हुँदैन, कहाँ हुन्छ, आज हुँदैन, हेर्दा हेर्दा के अरे हेर्न बिहान लिइदिनु। दुईचोटि त्यस्तो भयो। फेरि अचानक यसपालि शुक्रबारको हाल्नुपर्ने मुद्दा शुक्रबारको नहालिकन बिहिबारको हालिदिए। मलाई थाहा पनि भएन कि आज मेरो पेशी छ भनेर। अनि मैले गाउँमा हल्ला सुने, ए कि आज फलाना फलानाले छुटेर आउँछ, आज उनीहरूको पेशी छ। अनि मैले हे त्यो शुक्रबारको हुन्छ, कहाँ आज हुन्छ। अनि मैले 9:30 9:45 बजीतिर हेरेँ नेटमा, हेर्दाखेरि ठ्याक त्यो पेशी चढिया छ। अनि मैले छक परेँ, यो कसरी भयो? भर्खर त बुधबारकोतिर मेरो भतिजोले जाँदाखेरि भन्दै थियो कि आज पेशी छैन तपाईँको, अनि बिहिबारको कसरी चढ्यो? अनि त्यसपछि मैले आफ्नो वकिलले फोन गरेँ कि मेरो पेशी छ भनेर त्यहाँ जानु, अब म त घरमा नि बसिहालेँ, मलाई थाहा नभएर। अनि यहाँ 6 जनालाई छोडिदियो। मलाई त न्याय पाउनुको सट्टा अब के भनौँ, न्यायमाथि त मेरो विश्वास थियो, अहिले पनि छ, मलाई न्याय चाहियो। यदि मैले न्याय पाएन भने हामीहरू अनसनमा बस्छौँ, हामीलाई अब छोरी छैन भने बसेर के काम, हामी पनि अब आत्महत्या गर्न सक्छौँ त्यही सर्वोच्च अदालतको अगाडि नै अनसनमा बसेर। हामीलाई न्याय चाहियो।
आमा आउनु न।
हाम्रो नाम बबिता देवी अनि नगरपालिका कोठरिया 9 हो। अनि हाम्रो एउटै छोरा थिए, अरू पनि छैन। अनि त्यसलाई हतियारले लगेर मारिदियो। अनि मलाई त न्याय चाहियो नि। न्यायको बदला उनीहरू गाउँमा गएर के के भन्छ, थर्काउँछ उनीहरू। म चाहिँ स्वास्थ्यकर्मी हो त्यहाँको, अनि सबै मान्छेलाई सेवा गरिरहेको छु अहिले पनि। अनि हाम्रो बच्चालाई त्यस्तो गरेर मारिदियो, हामीहरू कसरी गाउँमा बाँच्न सक्छौँ? अनि हाम्रो त न्याय अहिले पनि केही पाए छैन। हत्याको बदला हत्या चाहियो नि हाम्रो। अहिले मैले अन्याय पाएर बसिरहेको छु। हाम्रो हत्या गरेकोलाई हत्या चाहियो, हाम्रो अरू केही चाहिएन। अनि त्यो मिलेन भने म पनि यहीँ अनसनघरमा बसेर जान पनि दिन सक्छु।